नमस्कार दर्शकबिनहरू, तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब च्यानल स्मार्ट नेपाल र म भास्कर सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आज भने स्मार्ट नेपालको टोली दमकमा आइपुगेको छ र हजुरहरूले भिडियोमा निर्माण भइरहेको स्थल देख्दा मनमा प्रश्न उब्जिन सक्छ, यो निर्माणाधीन स्थल अरू कसैको नभएर अशोक दर्जीको अत्यन्तै मिलनसार साथी, हितैषी साथी भुइँकटरको घर निर्माण कार्यको हो। विगतका केही समयदेखि भुइँकटर घर निर्माणका लागि आर्थिक सङ्कलन भइरहेको थियो र केही समय अगाडि मात्रै भुइँकटरको लागि जग्गा खरिद गरिएको थियो भने असोजको पहिलो हप्तादेखि घर निर्माण कार्य सुरु हुँदैछ। आर्थिक सङ्कलन समितिका संयोजक अध्यक्ष पूर्ण वैवाले असोज पहिलो हप्तादेखि घर निर्माण कार्य सुरु हुने प्रतिबद्धता जनाउनु भएको थियो। त्यसै अनुरूप आज यो कार्य हुँदैछ। आखिर निर्माण कार्यको ठेक्का कसले लिएका छन् त, कतिजना कामदारहरू काम गर्दैछन् र घर निर्माण कार्य सम्पन्नको पाबन्दी कति रहेको छ? आउनुस् यही विषयमा केही कुराकानी गर्नेछौँ। के भुइँकटरको आमा बुवा र भुइँकटरले दशै तिहार नयाँ घरमै मनाउन पाउँछन् त? त्यो जिज्ञासा पनि आज पक्कै मेटिनेछ। देश विदेशबाट सहयोग गरिरहनु भएको महान महानुभावहरूको सफलता यही दृश्यबाट छर्लङ्ग हुन्छ। आउनुस् निर्माणाधीन स्थलमा को को हुनुहुन्छ उहाँसँग कुरा गर्नेछौँ एकछिन।
यसैबिचमा हामी आर्थिक सङ्कलन समितिको संयोजक अध्यक्ष साथसाथै निर्माण समितिको पनि संयोजक अध्यक्ष हुनुभएको छ पूर्ण वाइवाज्यू, उहाँसँग थोरै कुराकानी गर्नेछौँ। पूर्ण वाइवाज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद स्मार्ट नेपालका भास्कर भाइ।
कस्तो छ सर अहिले?
होइन, अब हिजोदेखि हामीले काम सुरु गऱ्यौँ, अब द्रुत गतिमा भनौँ न हाम्रो भाषामा, नेपाली भाषामा।
यस्तो टन्टलापुर घाममा एउटा लेबर सरी तपाईँले ढुङ्गा बोक्दै हुनुहुन्थ्यो अघि, कस्तो लाग्दैछ?
हजुर हजुर। होइन, खुसी लाग्छ किनभने अब सबैको सहयोग हो, सबैको मन, सबैको विचार अहिले हामीमा जिम्मेवारी आएको हुँदाखेरि सबैको विचारलाई नै एकमुष्ट शक्तिको रूपमा लिएर आउँदाखेरि अब घाम पानी खासै लाग्दैन मलाई।
हिजोदेखि घर निर्माण कार्य सुरु भइरहेको छ भन्नुभयो, ठेकदार चाहिँ ठेकदारको रूपमा कसले गरिराख्नु भएको छ, सम्हालिराख्नु भएको छ?
हजुर। यो ठेकदार चाहिँ यस्तो भयो, धेरै ठेकदारहरू बोलाइयो, कसैले 1,80,000, कसैले 70,000, कसैले 60,000 भने अन्तिममा हाम्रो उर्लाबारी 3 स्थित डिजी कन्सल्टेन्सीले हामीलाई पनि सेवा गर्ने मौका दिनुहोस्, हामी पनि बनाउँछौँ भनेर कन्सल्टेन्सीका मित्र अब इन्जिनियरहरूले भनेर उहाँलाई 1,50,000मा हामीले दिएका हौँ।
तपाईँको आफ्नो मूल्याङ्कनमा कति चाहिँ पैसा बच्यो जस्तो लाग्छ? कम्तीमा कति पैसा चाहिँ बच्यो उहाँद्वारा घर बनाइरहँदा?
करिब करिब हामीसँग त्यही 50-60 हजार बचेको जस्तो लाग्छ।
डिजी कन्सल्टेन्सीले चाहिँ कहिलेसम्म निर्माण कार्य सम्पन्न गर्ने योजना बनाएको होला?
होइन, उहाँलाई हामीले 22 दिनमा घर जिम्मा लाउनु, सिमेन्ट र के अरे बालुवाको काम जति हुन्छ त्यस पछाडि टिनको त अब छँदैछ, अर्को ठेक्का लाग्छ। 22 दिनमा के अरे जिम्मा लगाइदिनु भनेर हामीले कागज गरेका छौँ।
यो अहिले जुन फाउन्डेसनको कार्य हुँदैछ, वाल चाहिँ के इँटा नै लाग्छ कि सबै कसरी गर्नुहुन्छ?
हजुर हजुर। अलि माथि आएपछि इँटा लाग्छ, इँटाको हुन्छ,
हजुर, इँटा अनि माथि टिनकै लाग्ने भयो होइन?
टिनकै लाग्ने। हजुर।
अहिले अब हजुरले चाहिँ कसरी कसरी सहयोग गर्दै हुनुहुन्छ यहाँ निर्माण कार्यमा?
अब निर्माण कार्यमा अब यही हो, कच्चा पदार्थहरू भेला गरिदिने, पेमेन्ट दिने, होइन, माग्ने, अब यी साथीभाइलाई अब निर्देशन दिने, घर कसरी बन्दैछ निरीक्षण गर्ने, यसरी नै।
अहिलेसम्म खातामा, अहिले चाहिँ खातामा कति पैसा छ भुइँकटरको नाममा?
अहिले खातामा भुइँकटरेको नाउँमा 10,24,000 मध्येमा हामीले 2 लाख जग्गालाई बैना दियौँ भने हिजो इँटा 51,000 प्लस गर्दाखेरि 75,000 हामीले इँटालाई दिएका छौँ भने चाहिँ अरू पैसा बाँकी छ, करिब करिब अब 7 लाख कति समथिङ छ।
अहिले यो बालुवा ढुङ्गा इँटा जोडिराख्नु भएको छ, यो अलिकति महँगाइमै परिरहेछ कि सुलभमै आइरहेछ?
हजुर। होइन, हामीले सोचेका थियौँ यो के असोजदेखि खुल्छ होला भनेर, तर आजसम्म खुलेको छैन। यो ढुङ्गा हामीले चाहिँ 4500का डेढा, ट्र्याक्टरको डेढा 4500का दरमा अशोक दर्जीकै रेटमा झार्न लागिरहेछौँ र यो मिसगिटी चाहिँ हामीले सापटी लिएका छौँ, भोलि पर्सि सस्तो भएपछि तिर्नलाई।
त्यस्तो पनि पाइने रहेछ, राम्रै कुरो।
होइन, अब यहाँ सबै मन मिल्यो भने, सबैको सहयोग मिल्यो भने यहाँ पाइन्छ।
यहाँ अहिले जग्गा तपाईँले लगाउनु भएको रकम चाहिँ कति थियो? जग्गाको परेको मोल चाहिँ कति हो?
परेको मोल हाम्रो 5,25,000 हो। त्यसमा तिन धुर जुन जग्गा दाता नारायण धिमालजी हुनुहुन्छ, तिन धुर चाहिँ उहाँले निःशुल्क दिनुभएको र जम्मा जग्गाको दाम 7.5 लाख परेको हो र 5,25,000 हामीले तिर्ने, 10 धुर जग्गा पाइने।
हजुर, अहिले यहाँ निर्माण कार्यमा सहभागी जनाइराख्नु भएको कता कताबाट को को हुनुहुन्छ खुलाइदिनु न।
हजुर, यो चाहिँ हाम्रो डिजी कन्सल्टेन्सीकै स्टाफहरू हो होइन। यहाँ उहाँको एकजना हाम्रो समितिमा पनि हुनुहुन्छ, उहाँको ओभरसियर पनि यहाँ हामी सँगै साथमा हुनुहुन्छ, अहिले उता परतिर जानुभएको छ र ओभरसियर पनि आउनुहुन्छ, इन्जिनियर घरिघरि आउनुहुन्छ र हामी रेखदेख गर्दैछौँ। उहाँको स्टाफ हो, कहाँबाट आउनुभएको सायद थाहा भएन मलाई।
कतिको सहज छ? बाटोदेखि कति किलोमिटर पर छ?
राजमार्गदेखि हाम्रो करिब करिब 2 किलोमिटर पनि पुग नपुग होला, तर पिचै पिच छ, अलिकति मात्रै अब 100-150 फिट मात्रै हाम्रो ग्रेभल छ, त्यो ग्रेभल हुने साथ त यहाँ भेटिन्छ।
हजुर, अरू मिस्त्रीहरूले कति समय लगाइराख्नु भएको छ काम गर्न? कति बजेदेखि कति बजेसम्म काम गर्दै हुनुहुन्छ?
ए उहाँहरूको त अब के छ भने यहीँ आजदेखि यहीँ बस्ने व्यवस्था गरिदिनु भएको छ हाम्रो कन्सल्टेन्सीले। उहाँहरू अब 7 बजीसम्मै गर्छौँ भन्दै हुनुहुन्छ।
भुइँकटरको बुवा आमाको कुरा गर्दै गर्दा उहाँहरू चाहिँ यो घर जग्गापट्टि कतिको सन्तोषजनक हुनुहुन्छ?
ए उहाँहरू भयङ्कर ह्याप्पी हुनुहुन्छ अरे भनेको सुन्छु, म जान भ्याएको छुइनँ, आज पनि जाउँला भन्दै थिएँ, अब यसरी नै होइन, अब भ्याइन्छ भ्याइँदैन, अनि आजै आउने भोलि आउने यतै बस्ने भन्ने उहाँहरूको कुरा छ अरे। र यहाँका साथीहरूले भन्दैछन्, म उताबाट समाचार ल्याउनेहरूले उहाँहरूलाई, किनभने अब अशोकको भन्दा पनि राम्रो ठाउँमा, पसलै चल्ने ठाउँमा, बोर्डिङसँगै राम्रो उहाँको अब लक चाहिँ राम्रो रहेछ भनौँ न जग्गामा।
हजुर, बोर्डिङ भनेर खुलाउनु भयो, अलिकति यसलाई खुलाइदिनुहोस् न, के हो बोर्डिङ?
हजुर, होइन यहाँ बोर्डिङ एउटा यहीँ छ, यहीँ नजिकै देख्दै हुनुहुन्छ, यो बोर्डिङ हो। त्यहाँ अहिले 7सम्म पढाउँदै हुनुहुँदो रहेछ। उहाँको प्रिन्सिपल चाहिँ जीवन थापा होला, जीवन थापा हुनुहुँदो रहेछ।
हजुर,
हिजो आउनुभएको थियो। यो उहाँहरूकै बोर्डिङ अहिले अब 5-6 महिनामा तयार हुन्छ अरे, अनि बोर्डिङ यहाँ सारिदिनुहुन्छ अरे। सारेपछि त्यो सानो नानीलाई पनि अब म पढाइदिन्छु भन्नुभएको छ त्यो छोरीलाई। बाउआमालाई पनि सहयोगीको रूपमा बोर्डिङमै हामी काम लगाइदिन्छौँ भन्नुभएको छ। हामीले पनि यसो निवेदन गरेको छ, ए भइहाल्छ नि पूर्ण सर भनेर प्रिन्सिपलले भन्नुभएको छ। र ठुलो छोरी पनि 12 पास गरेपछि आखिरी हामीले सबैलाई तलबै दिनुपर्ने, यहाँ हाम्रो नजिकै चिने जानेको आउँदाखेरि त्यो नानीलाई पनि हामी यहीँ जागिर दिन सक्छौँ भनेर भनिएको छ।
भुइँकटर चाहिँ कतिको खुसी छन् त?
अब बिचरा त्यो बालक खुसी नै होला नि, अस्ति काठमाडौँ जाँदा त खुसी नै भएको थियो, अब उसलाई थाहा छैन होला खासै बालकहरूलाई के भन्नु र उहाँहरूको।
अहिले पनि आर्थिक सङ्कलनको कार्य जारी छ कि अहिले रोकिएको छ, कस्तो छ?
होइन, रोकिएको छैन, आउँदैछ, फाटाफुट्टा आउँदैछ। किनभने त्यही भनिहाल्यो नि, अब कुनै दिन अब 4-5 जनाले एकै दिन पठाएका हुन्छन् भने कुनै दिन अब 6-7 दिन पछाडि हुन्छ, त्यसरी आइरहेछ थोर बहुत।
हामीले सुनेअनुसार जम्मा अनुमानित बजेट भनेको 10 लाख थियो भन्नुभयो, अहिले कति बढेर कति पुगेको छ?
यस्तो कम्तीमा 10 लाख भनेको थियौँ, किनभने हामीले चाहिँ के सोचेका थियौँ भने त्यतिखेर 6-7 धुर लिने, सस्तो लिने भन्ने जाँदाखेरि अब त्यतातिरको जग्गाको भाउ कहाँ बढाएर कहाँ गएको, बढ्यो बढ्यो, अब त्यही 10 लाखमा किनेको त्यही 17-18 लाख भन्न थाल्यो।
हजुर
त्यहाँदेखि लु नहुने रहेछ भनेर 6-7 दिन हामीले त्यो एरियामा हाम्रो पदम दाई त्यहाँ समाजसेवी हुनुहुन्छ, उहाँ कति कुद्नुभयो, म कति कुदेँ, त्यसरी बढाइदिएँ। त्यसरी बढाएपछि लु नहुने रहेछ भनेर यता पश्चिम लाग्दाखेरि यो ठाउँमा उहाँहरूले जुर्यो।
हजुर,
यो जग्गा चाहिँ धेरै राम्रो छ, उताभन्दा धेरै राम्रो हो, सुगमै भन्नुपर्छ, यहीँ पिच छ नजिकै, सुगमै भन्नुपर्छ।
अहिले चाहिँ बजेट कतिसम्म बढेर जान आउँछ?
मैले अन्दाज गरेको करिब करिब अब जग्गा बाहेक 10 लाख पुग्ला कि जस्तो छ, किनभने सानो घर बनाउन खोजेको थियौँ, त्यो नमिल्दो रहेछ। अब 3 कोठाको पनि अब कस्तो असहज भइरहेछ, अब किचन पनि चाहिने, टोइलेट बाथरुम पनि चाहिने, अब यसो छाप्रो लाएर टिन लाएर गराउने कुरा आएन, किनभने अब इँटा सिटा लाएर एक स्वर राम्रै बनाउँ भन्ने सोच आयो सबैको सल्लाह।
हजुर हजुर हजुर,
त्यसो गर्दाखेरि अलिकति दाताहरूलाई सहयोगीहरूलाई चाहिँ अलिकति फेरि हामीले निवेदन गर्नुपर्छ, किनकि जबसम्म भुइँकटरेको घर सम्पन्न हुँदैन तबसम्म थोर बहुत भए पनि यहाँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु।
अरू हजुरसँग मात्रै होइन, अरू विभिन्न व्यक्तिले पनि व्यक्तिगत रूपमा पैसा उठाइराख्नु भएको छ। भुइँकटरको आएको पैसा त्यो आउने क्रम कतिको जारी छ, कस्तो छ, कहाँ छ पैसाहरू,
आउने क्रम भन्दाखेरि हाम्रो टङ्क बुढाथोकीज्यूले उठाउनु भएको एकमुष्ट रकम हामीलाई 1,29,500 बुझाउनु भएको छ। अब उहाँहरूले नामहरू चाहिँ दिनु भएन दाताहरूको, त्यो उहाँहरूले जान्ने कुरो हो, सम्भव भएन दाइ भने जस्तो लाग्यो होइन, कि पछि दिनुहुन्छ कि।
किन दिनु भएन?
र अर्को कुरो, हाम्रो दीपक नेउपाने सरसँग यो शिलान्यास भएकै दिन 2,56,000 जम्मा छ मसँग दाइ भन्नुहुन्थ्यो। त्यस पछाडि 1,12,000 कति धरान गएर हङकङबाट आएको सहयोग बुझ्नुभएको छ। त्यो अघि बिहान मैले फोन गर्दा भोलि दिन्छु भन्नुभएको छ।
हजुर
र डिजे रूपकबाट पनि युट्युबमा मैले देखेको थिएँ सङ्कलन भएको छ भनेर, उहाँहरूले पनि दिनुहुन्छ होला, भोलि हामी फोन गर्छौँ। किनकि अब हामीलाई त तुरुन्त पैसा चाहियो, अब इँटाको दिनु छ, ढुङ्गाको दिनु छ, माटो बालुवा सिमेन्टको दिनु छ होइन।
हजुर।
र उहाँहरूले जति सक्दो नाम ठेगाना रकम को कसले कहाँ कहाँबाट पठाउनु भयो, कति कति रकम पठाउनु भयो, डाटासहित नाम लिस्टसहित हामीलाई बुझाइदिनु हुन भनेर यही हजुरकै मिडिया मार्फत उहाँहरूलाई निवेदन गर्दछु।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ पूर्ण सर?
अब अन्त्यमा के भन्न चाहन्छु भने अब स्मार्ट नेपालका भाइ भास्कर भाइ उहाँबाट भद्रपुरबाट आएर यहाँको वस्तुस्थिति यहाँको निरीक्षण गरिदिनु भयो, सोधीखोजी गरिदिनु भयो, विश्वमाझ पुर्याइदिनुहुन्छ पक्कै पनि। तपाईँलाई धेरै धेरै धन्यवाद। र जति पनि सहयोग हुने इच्छा हुने मित्रहरूले स्वदेश तथा विदेश हुनेले धेरै होइन थोरै भए पनि यो भुइँकटरेको लागि माया गरिदिनु होला, सहयोग पठाइदिनु होला र यसको सफल पार्नको लागि सबैको हात हुनेछ। सबैलाई नै अब धन्यवाद दिन चाहन्छु हृदयदेखि नै। अब त्यो गरिबको तर्फबाट, अब मेरो हाम्रो समितिको तर्फबाट, नेपाली मनको तर्फबाट भन्न चाहन्छु।
हुन्छ पूर्ण सर, सूचना र गरिराख्नु भएको सेवाको लागि तपाईँलाई पनि मुरी मुरी धन्यवाद।
र एउटा कुरो भास्कर भाइ, के यो मिडिया मार्फत के भन्नुहुन्छ भन्न मन लाग्यो भने जति पनि यो भिडियो हेरिराख्नु हुने मित्रहरूलाई जति सक्दो सेयर गरिदिनु होला, जति सक्दो लाइक गरिदिनु होला, सरी होला, किनकि हजुरहरूले त्यसो गर्नुभयो भने भुइँकटहरेलाई सहयोग पुग्नेछ भन्दै यहाँबाट अब बिदा चाहन्छु। धन्यवाद, नमस्कार।
हस् त, धन्यवाद। हुन्छ, अर्को पनि समाजसेवी हुनुहुन्छ यहाँ हामीसँग, उहाँ असिन पसिन भएर खटिराख्नु भएको छ। सर हजुरलाई पनि स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँको परिचय दिनुहोस् न।
मेरो नाम पदमबहादुर धिमाल हो, दमक 2।
हजुर हजुर
म चाहिँ यहाँ अब साथीहरूको यसो अब भनौँ एउटा समितिमै छु त म पनि यहाँको होइन।
हजुर।
अब रेखदेख कहिलेकाहीँ आउँछु म, हिजो पनि आएको थिएँ र आज पनि आएको छु र केही सहयोग साथीहरूसँग चाहिँ।
असिन पसिन भएर ढुङ्गा उचालिरहनु भएको छ, कस्तो लाग्दैछ यसरी समाजसेवा गर्दाखेरि?
हजुर, होइन, यो समाजसेवा नै तपाईँ हाम्रो चाहिँ लागि चाहिँ गर्नुपर्ने रहेछ भन्ने कुरो चाहिँ महसुस मैले गरिरहेको छु।
हजुर
र जति सक्दो चाहिँ चाँडो चाहिँ हामीले चाहिँ यो भवन निर्माण गर्नु भन्ने चाहिँ हौसला छ।
हजुर।
र ढुङ्गा माटो बलुवा सबै जे जे छ चाहिने सामग्रीहरू अहिले हामी जुटाइरहेको छौँ। र साथीहरूसँग पनि सहयोगहरू यसो ढुङ्गा ल्याउने, यसो इँटा ल्याउने, बालुवा ल्याउने कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ।
22 दिनमा घर सकिने योजना बनिरहेको छ, द्रुत गतिमै काम भइरहेको छ, सकिन्छ सकिँदैन कस्तो अनुमान लगाउनुहुन्छ तपाईँ?
हजुर, अब भर्सक त अब हामीले चाहिँ उहाँहरूको अनुपात र हामीले सहयोग गरेको अनुपातमा चाहिँ सकिन्छ कि जस्तो मलाई लागिरहेको छ।
हजुर। तपाईँको चाहिँ भुइँकटहरको बुवा आमासँग भेटघाट कतिको छ?
हामी भनौँ न सँगसँगै छौँ हामी होइन। अहिले पनि म भेटेँ होइन बाटोमा आउँदाखेरि, अनि कहाँ हिँड्नुभयो हजुरबा भन्यो।
हजुर।
अनि म चाहिँ अन्त ले तेरै घरको लागि म जाँदैछु म, तँलाई कस्तो लाग्छ के लाग्छ, अब एक दुई दिन पछाडि म पनि आउँछु हेर्नुलाई के छ कसो छ भन्दै थियो। अन्त ले ठिकै ठिकै छ, तँ आइज हेरेर होइन, तेरो घर हामीले निर्माण गर्दैछौँ बनाउँदैछौँ, दुःखले अब तेरो लागि हामीले तेरो परिवारको लागि हामीले सहयोग गरेका छौँ। अब
कतिको खुसी छन् त, कसरी खुसी बाँडे?
खुसी त अब तपाईँको जहाँसम्म अब यहाँ सबै उहाँहरूको आफ्नै आफ्नै पऱ्यो कि आफ्नै मतलब भनौँ वंशले परे र उनीहरू चाहिँ अति नै खुसी छ अहिलेसम्म चाहिँ।
हजुर हजुर। अब अन्त्यमा के भन्न चाहनुहुन्छ जसले भिडियो हेरिरहनु भएको छ?
अन्त्यमा हजुरहरूले अब जो जसले यहाँ भिडियो मार्फत हेरिरहनु भएको छ र ती साथीहरूलाई चाहिँ के हो भने जति पनि अब यहाँ दुःख छ सबै कुरोमा हेर्नुहोस्, यहाँ अब कमजोरी नै छ। अब हजुरहरूले पनि त्यहाँबाट चाहिँ यसो सहयोग चाहिँ पाउनु पाए अति खुसी हुन्थ्यौँ भन्ने कुरो मलाई लागिरहेछ।
हजुर।
भर्सक आएर तपाईँहरूले पनि यसो यो भवनलाई चाहिँ भवनको निर्माण कस्तो छ के छ भन्ने हेर्नुको लागि पनि तपाईँहरू आइदिएमा र त्यसको उचित तपाईँहरूबाट पनि केही रकमहरू उपलब्ध गराइदिनु हुनु भन्ने आशा गर्दै म बिदा चाहन्छु।
हुन्छ, समयको लागि धन्यवाद।
हवस्, धन्यवाद।
दर्शकबिनहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, हिजोदेखि घर निर्माण कार्य सुरु भएको छ र द्रुत गतिमा सुरु भइरहेको छ। यसै बिचमा हामीसँग अर्का एकजना निर्माण समितिको समाजसेवी अर्को एकजना व्यक्तित्व पनि हुनुहुन्छ, उहाँसँग पनि थोरै कुरा गर्नेछौँ। हजुरलाई पनि स्मार्ट नेपालमा स्वागत छ।
धन्यवाद।
तपाईँको पनि परिचय दिनुहोस् न।
म विजय धिमाल, अब जुन अहिले चाहिँ आर्थिक समितिको सचिव पनि हो।
हजुर
साथसाथै अब जुन चाहिँ अब यहाँनिर धेरैलाई ठेक्कापट्टाका लागि लगभग 7-8 वटा हामीहरूले ठेकदारहरूलाई ल्याउँदाखेरि अत्याधिक महँगो भयो।
हजुर
त्यो महँगो हुँदाखेरि चाहिँ हामीहरूले के गर्यौँ भन्दाखेरि म आफै एउटा के अरे सब ओभरसियर गरेको मान्छे, लगभग 4-5 वर्ष अगाडिदेखि यस्तै घर नक्सा ड्रइङ डिजाइन गर्दै आइरहेको छु। घर डिजाइन गर्नु के ड्रइङ डिजाइन गर्दै आइरहेको छु र अनि जुन कन्सल्टेन्सीमा म काम गर्छु त्यो कन्सल्टेन्सीसँग मैले चाहिँ गएर अनुरोध गरेँ, सर यस्तो यस्तो भन्दैछ, अलिकति सेवा पनि हुन्छ, अरूले यति यति भने हामी अब त्योभन्दा थोरै मूल्यमा हाम्रो कन्सल्टेन्सीबाट चाहिँ गर्नुपर्छ भन्दाखेरि उहाँले चाहिँ हुन्छ भन्नुभयो। जुन चाहिँ हाम्रो दिल्ली दाहाल हुनुहुन्छ, उहाँ चाहिँ डिजी कन्सल्टेन्सीका प्रोपाइटर हुनुहुन्छ। उहाँले गर्दा ठिकै छ, हुन्छ म सहयोग गर्छु भनेर भन्नुभयो।
हजुर।
त्यो अनुसारले चाहिँ अब कन्सल्टेन्सीबाट चाहिँ म आफै पनि यहाँनिर आएर खटिरहेको छु। एउटा समितिभित्रकै मान्छे पनि हो, आर्थिक समितिभित्रको आफै खटिरहेको छु। र मैले के भने उहाँलाई पनि 10-15 दिन चाहिँ मलाई त्यहाँनिर खट्ने मौका पनि दिनुहोस्, म त्यहाँनिर खट्छु, काम गर्छु। सबै जति साथीहरू छन्, मिस्त्री साथीहरू छन्, त्यस पछाडि लेबर साथीहरू छन्, उनीहरूसँग सबै म पनि खट्न चाहन्छु भन्दाखेरि चाहिँ अहिले म त्यो अनुसारले म यहाँनिर खटिरहेको छु।
त्यति भनिरहँदाखेरि तपाईँलाई चाहिँ डिजीले खटाएको हो कि यता निर्माण समितिको एउटा व्यक्ति भएको हिसाबले तपाईँ खटिरहनु भएको छ,
हुन चाहिँ अब निर्माण समिति यहाँनिर बनाएको छैन है, निर्माण समिति बनाएको छैन, त्यही आर्थिक समितिले आर्थिक सङ्कलन गरेर त्यही आर्थिक समिति नै निर्माण समिति भएर चाहिँ हामी काम गरिरहेको छौँ।
काम गरिरहेको छ?
किन भन्दाखेरि अब यहाँदेखि अर्को समिति बनायो, अर्को समिति बनायो, यहाँदेखि कुरा के के र के के लम्बिने कुरो भयो। जस्तै अब दशैं अगाडि नै भित्र्याउने भन्ने कुरो भएको छ होइन। अब जहाँसम्म हामीहरूले चाहिँ 25 दिनभित्रमा घर बनाइसक्छौँ भन्ने चाहिँ हाम्रो लक्ष्य छ।
हजुर
अब हेरौँ, अब लेबरहरू अब मिस्त्रीहरू हामीहरूले थप्दै जाँदैछौँ अपुग भएको खण्डमा। अब 2 दिनसम्ममा हामीहरूले यत्रो काम गरिसक्यौँ। अब सायद लाग्छ यहाँदेखि माथि त अब त्यति साह्रो टाइम लाग्दैन, छिटो नै सक्छौँ।
हजुर।
म चाहिँ त्यही कन्सल्टेन्सीबाट चाहिँ यहाँनिर आएर यसो रेखदेख गर्ने, यसो हेर्ने, कहाँ कता के गल्ती हुन्छ त्यसलाई चाहिँ यसरी गर है साथी हो, यसरी गर्नुपर्छ है भनेर चाहिँ मैले चाहिँ त्यति मात्रै सजेसन दिने हो।
अब थप हेरिरहने दर्शकहरूले चाहिँ कसरी चाहिँ सहयोग गर्दाखेरि भुईकटहरको घर निर्माण छिट्टै सकिनेछ, भुईकटहरको आमा बुवा दशैं अगाडि नै भित्रिनेछन्, दशै तिहार उहाँको लागि साँच्चैकै दशै तिहार बन्नेछ।
अब अघि पनि संयोजकज्यूले भनिसक्नु भएको छ, हाम्रो पूर्ण काका, उहाँले चाहिँ अब जस्तै रकम अनुसारको घर बन्ने हो होइन, हामीसँग त्यति रकम छैन। अब जस्तै जति हामीसँग अहिले रकम छ त्यो रकम अनुसारले हामी गर्दै जानेछौँ, गर्छौँ। जस्तै अब जहाँसम्म लाग्छ अशोक दर्जी जतिको ठुलो घर चाहिँ यहाँनिर होला जस्तो छैन, किनकि हामीहरूले हाम्रो समितिमा जति रकम सङ्कलन भएको छ त्यो अनुसारले हामी गर्दैछौँ र गर्दै जानेछौँ।
हुन्छ, विशेष समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको जुन चाहिँ यो एउटा युट्युब च्यानललाई पनि म धन्यवाद दिन चाहन्छु र त्यसै गरी यो युट्युब च्यानल जति पनि हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ म चाहिँ के भन्छु भने सब्सक्राइब गरिदिनु होला र लाइक, कमेन्ट र सेयर गरिदिनु होला। किनकि त्यति गरिसके पछाडि चाहिँ अब कस्तो हुन्छ भने एकले अर्को, एकले हजार, हजारले 2000, 2000ले 3000 गरेर सबैले हेर्न पाउँछन्, विश्वभरिको मान्छेहरूले हेर्न पाउँछन् र उहाँहरूको जुन चाहिँ सहयोग अझै जुट्यो भने जुन चाहिँ अब हामीहरूले अब किचन पनि बनाउने र टोयलेट बाथरुम पनि बनाउने भन्ने कुरो छ। अब यसमा चाहिँ सायद अपुग होला जस्तो लागिरहेको छ रकम होइन। त्यो अपुग रकम यदि हामीमा फेरि यही 20-25 दिनभित्रमा अझै सहयोगी मनहरूबाट सहयोग जुट्न सक्यो भने हामीहरू किचन र टोयलेट बाथरुम पनि हामी निर्माण गरिदिन सक्छौँ।
हस् त, धन्यवाद सर।
धन्यवाद।
दर्शकहरू, तपाईँहरू यो निर्माणाधीन स्थल देखिराख्नु भएको छ, जुन चाहिँ कसैको नभएर अशोकको एकदमै मिल्ने साथी भुईकटहरको रहेको छ। हिजोदेखि निर्माण कार्य सुरु भइरहेको छ। करिबन 22 दिनभित्र घर निर्माण कार्य डिजी कन्सल्टेन्सीले जिम्मा लगाउनेछ भनेर हामीले सूचना पायौँ। जसले हेर्दै हुनुहुन्छ यो भिडियो सकेसम्म सेयर गरिदिनु होला, भुइँकटरको लागि, हाम्रो लागि होइन, भुइँकटरको लागि सेयर गरिदिनु होला। यदि तपाईँले सेयर गर्नुभयो भने आर्थिक रूपमा सहयोग गर्ने महानुभावहरूसम्म यो भिडियो पुग्नेछ। यति भन्दै आउने भिडियोमा फेरि हामी अपडेट त दिने नै छौँ। आजको लागि म बिदा चाहन्छु।
Please subscribe our channel Smart Nepal and hit the bell icon for more updates.